आउनुहोस् साथीहरू, आज म तपाईँहरूलाई एउटा झरनाको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो झरनाको लोकेसनको बारेमा भन्नुपर्दा हुर्लुङबाट 3 किलोमिटरमा अवस्थित लोचा लमजुङ सामुदायिक वनमा पर्दछ। लोचा लमजुङ सामुदायिक वन रावाबेसी गाउँपालिकाको वार्ड नम्बर 6 हौचुरको पोखरी चाँफर्कमा पर्दछ र यो ठाउँको नाम चाहिँ महबिर हो। यो झरनाको बारेमा भन्नुपर्दा यो चाहिँ मानव निर्मित झरना हो र यो झरनाको मुख्य डिजाइनकार भनेको मोहन कुमार गुरुङ हुनुहुन्छ र उहाँले चाहिँ यो सडकमा परतिर जुन सिमसार क्षेत्र थियो त्यो सिमसार क्षेत्रमा चाहिँ धेरै बाढी पहिरो गइरहेको भएको कारणले गर्दाखेरि त्यो भूगोलको अध्ययन गरेर माथिबाट यसलाई कटाउन मिल्छ भने यसलाई कटाएर चाहिँ त्यो पहिरो जाने यो जुन भूभाग छ, मैले यो भिडियोमा अहिले देखाइरहेको छु, त्यो भूभागलाई चाहिँ कटाएर अलिक परस लगेर चाहिँ के गर्न सकिन्छ भनेर अध्ययन गर्दाखेरि झरना पनि हुने र पहिरो पनि नजाने भएको कारणले गर्दाखेरि अब यहाँ बाटो हिँड्ने पर्यटकलाई यसो मनोरम दृश्य पनि हुने भएकाले उहाँले चाहिँ परिकल्पना गरी यो झरनाको निर्माण गर्नुभएको छ। धेरै शुभचिन्तक मित्रहरूले अब फेरि ठुलो पहिरो जाने भयो भनेर पनि उहाँको पोस्टमा चाहिँ कमेन्ट गरेको मैले भेटाएँ। यो चाहिँ म के स्मरण गराउन चाहन्छु भने यो चाहिँ पुरै पत्थरकै पत्थरको ढुङ्गै ढुङ्गाको भिर भएको कारणले गर्दाखेरि यहाँबाट पहिरो झर्ने सम्भावना एकदमै न्यून छ। अब तपाईँहरूलाई जिज्ञासा हुनसक्छ, यो झरना सधैँ बाह्रै मास आइरहन्छ त भन्ने पनि हुनसक्ला। यो झरना चाहिँ तपाईँको मनसुनको बेलासम्म मात्रै हुन्छ। लगभग हामीले यो झरनालाई कार्तिकसम्म अवलोकन गर्न पाउँछौँ। त्यहाँ पछाडि चाहिँ विन्टर सिजन लाग्ने भएपछि पानी पर्दैन। पानी नपरेपछि यो झरना पनि के हुन्छ भने यो झरनामा पनि पानी आउन बन्द हुन्छ। झरना निर्माण गर्दा योगदान दिनुहुने युवाहरू चाहिँ यो फोटोमा मैले राखेको छु। यो फोटोमा भएका युवाहरू चाहिँ यो झरनाका मुख्य निर्माणकर्ताहरू हुन्। मैले भन्न बिर्सेछु, यो झरनाको नाम चाहिँ ङोल्से झरना राखिएको छ। भन झरना त उल्टो पनि बग्दो रहेछ त भनेर नभन्नु होला, यो चाहिँ मैले एडिट गरेर बनाएको भएर यो उल्टो बगिरहेको छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न सक्नुहुन्छ र आशा छ तपाईँहरू पनि छिट्टै यो झरना भिजिट गरेर भरपुर मनोरञ्जन लिएर आफ्नो सोसियल मिडियामा फोटो भिडियो लगाउनुहुन्छ भनेर मैले विश्वास गरेको छु। भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।